धार्मिक द्वन्द्वको चपेटाबाट अथवा सङ्घारबाट देशलाई चाहिँ बचाउन सफल भएकोमा बालेन सरकारलाई धेरै धेरै धन्यवाद छ। यसको लागि गृहमन्त्री सुदन गुरुङ मधेसमा गएर रातभरि नसुती नसुती पीडित परिवारसँग, मृतकका परिवारहरूसँग भेटेर जुन किसिमले सम्झौता गर्नुभएको छ, यो साँच्चीकै प्रशंसायोग्य छ। अब यो जुन सामाजिक धार्मिक द्वन्द्व देखिएको थियो, यो द्वन्द्व चाहिँ भइपरि आएको घटना थियो कि कसैले सुनियोजित रूपमा घटाएको घटना थियो भन्ने विषय अहिले अत्यन्तै जनचासोको विषय हो। त्यसैले आजको यस भिडियोमा म यसैको तर्कसङ्गत आफ्ना धारणाहरू राख्ने कोसिस गरिरहेको छु। र मेरो बुझाइमा चाहिँ जुन दङ्गा, जुन हिंसा समाजमा देखियो, तराईका जिल्लाहरूमा देखियो, धर्मको नाउँमा, हिन्दू र मुस्लिमको नाउँमा, यो अचानक भएको घटना होइन। यो चाहिँ कसैले जानी बुझी, सोची सम्झी, पूर्व नियोजित ढङ्गबाट चाहिँ बालेन सरकारलाई अपदस्थ गर्नका निम्ति चालिएको कदम हो र रचिएको चाहिँ डिजाइन हो भन्ने मलाई लाग्छ। यो मलाई किन लाग्छ भनेर चाहिँ म यो भिडियोमा अगाडि तपाईँलाई बताउने नै छु, त्यसको लागि भिडियो पुरै हेर्नुहोला। पहिलो कुरा त यो दङ्गाको सुरुवात कसरी भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो दङ्गाको सुरुवात कसरी भयो भन्दाखेरि केही हिन्दू समुदायले चाहिँ बोलबम जाने तयारी गर्दै गर्दाखेरि राति मन्दिरमा डिजे बजाएको न्युमा चाहिँ यो घटनाको सुरुवात भएको छ। र यो डिजे बजाएको घटना चाहिँ यो धार्मिक भन्दा पनि राति सुतिराखेको अवस्थामा कसैले तपाईँको घर छेउमा आएर मजाले ठुलो लाउड स्पिकर बजाउँछ भने तपाईँले पनि त्यसको प्रतिकार गर्नुहुन्छ। तपाईँ हिन्दू हुनु पर्दैन, तपाईँ मुसलमान हुनु पर्दैन, तपाईँ क्रिस्चियन हुनु पर्दैन, तपाईँले त्यसको प्रतिवाद, त्यसको प्रतिकार गर्नुहुन्छ। अब त्यहाँनिर प्रतिकार गर्नका निम्ति पुगेका मुस्लिम युवाहरू बीचमा चाहिँ हिन्दू युवाहरूको चाहिँ भनाभन हुन्छ। त्यो भनाभन भइसकिसके पछाडि, विवाद चर्किँदै गइसकिसके पछाडि प्रशासनको उपस्थिति हुन्छ र प्रशासनको उपस्थिति भए पछाडि मुस्लिम समुदायका युवाहरू जो त्यहाँ सम्झाउन पुगेका थिए उनीहरू चाहिँ फिर्ता भएको भनेर भनिन्छ। शिलापत्रको जुन खबर आएको थियो, समाचार आएको थियो, त्यसमा यही कुरा वर्णन गरिएको छ र भएको पनि त्यही हो भनेर त्यहाँका प्रत्यक्षदर्शीहरूले भन्छन्। त्यसपछि मुस्लिम युवाहरू फर्किसके पछाडिको अवस्थामा चाहिँ हिन्दू युवाहरूले चाहिँ प्रहरीसँग नै झडप गरिसके पछाडि प्रहरी केही घाइते हुन्छन् र प्रहरीले त्यो दङ्गालाई, त्यो झडपलाई नियन्त्रणमा लिन खोज्दाखेरि अन्धाधुन्दा गोली चलाउँछ र गोली चलाए पछाडि एकजना युवा चाहिँ मारिन्छन् हिन्दू समुदायबाट। अब त्यो रात त्यसै हुन्छ, राति चाहिँ यो घटना फैलिन्छ। फैलिसके पछाडि अब त्यहाँ सांसदहरू पुग्छन्, प्रहरीलाई चाहिँ केरकार गर्छन्, यो किन कसरी भयो भन्ने कुरा हुन्छ। बेलुका बिहानै चाहिँ यो खालको घटनाहरू हुन्छ। अनि त्यस पछाडि गएर यो घटना यसरी भइसकिसके पछाडि यहाँनिर मुसलमानले हिन्दू मारेको होइन, न हिन्दूले मुसलमान मारेको। यसलाई धार्मिक रङ्ग दिने काम चाहिँ त्यस पछाडि सुरु हुन्छ। त्यस पछाडि भोलिपल्ट अब धर्मको नाउँमा चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूले चाहिँ जुन धार्मिक नेतृत्व गरिरहेका छन्, हिन्दू सङ्घ सङ्गठनहरूले चाहिँ आन्दोलनको आह्वान गर्छन् र मुस्लिम विरुद्ध चाहिँ यो एक खालको चाहिँ मोर्चाबन्दी गर्छन् र मुस्लिमहरू पनि हिन्दूले अब आक्रमण गर्छन् भनिसके पछाडि उनीहरू पनि आफ्नो ढङ्गले चाहिँ मोर्चाबन्दी गरेर आफ्नो प्रतिरक्षामा उनीहरू पनि तैनात रहन्छन्। अब यसरी सुनसरीको देवानगञ्जको चाहिँ कप्तानगञ्ज भन्ने ठाउँमा भएको यो सामान्य विवादलाई धार्मिक रङ्गमा परिवर्तन गरिन्छ र परिवर्तन गरिसके पछाडि यो एक दुई दिनको अन्तरालमा नै यो दङ्गा अन्य छिमेकी जिल्लाहरूमा पनि फैलिन्छ र धेरै मस्जिदहरूमा तोडफोड गरिन्छ, आगो लगाइन्छ, धेरै मन्दिरहरू तोडफोड गरिन्छ। त्यस पछाडि गएर धेरै ठाउँमा दङ्गा फसाद सुरु हुन्छ र यो दङ्गा फसादको दौरानमा चाहिँ प्रहरीले चलाएको गोली लागेर अन्य युवाहरूको पनि मृत्यु हुन्छ। कुल 3 देखि 4 जना युवाहरूको मृत्यु भइसकिसके पछाडि अब यो नियन्त्रणभन्दा बाहिर जान लागेको परिस्थिति बन्छ। यो परिस्थितिमा सरकारले अत्यन्तै संवेदनशील भएर प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ राष्ट्रका नाउँमा सम्बोधन गर्छन्। त्यो सम्बोधन गर्दै गर्दाखेरि उनले दुवै समुदायलाई सन्तुलित ढङ्गबाट सम्बोधन गर्छन् र सँगसँगै गृहमन्त्री सोही दिन राति चाहिँ त्यो दङ्गा भइरहेको जिल्ला, प्रभावित जिल्लाहरूमा गएर चाहिँ मृत्यु भएका मृतकका परिवार भेट्छन्। त्यस पछाडि गएर उनीहरूसँग चाहिँ सरकार छ है भन्ने अनुभूति गराउँछन् र सम्झौता गर्छन्। यसरी यसलाई नियन्त्रणमा लिन खोजिन्छ। तर अब प्रश्न उठ्छ, यो घटना भयो चाहिँ कसरी भन्दाखेरि चाहिँ अब यो घटना सुनियोजित हो कि यो घटना चाहिँ त्यो त्यत्तिकै डिजे बजाएकै न्युमा मात्रै भएको हो भन्ने विषय चाहिँ अब यसको प्रश्नको जवाब हामीले खोज्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ मेरो आफ्नो संशय मात्रै यो भिडियोमा म प्रस्तुत गर्दैछु, यो तथ्य होइन।
यो तर्क हो। त्यसकारणले तर्कका आधारमा सरकारले अनुसन्धान गर्नुपर्छ यो ढङ्गबाट भन्ने मात्रै मेरो धारणा यो भिडियोमा म प्रस्तुत गर्न खोजिराखेको छु। त्यसैले यो भिडियोलाई तपाईँले अबको यो भाग चाहिँ अझै ध्यान दिएर गहिरिएर सुनिदिनु होला, हेरिदिनु होला र यदि तपाईँलाई यो तर्क सही लाग्छ भने कृपया कमेन्ट गरेर समर्थन पनि गरिदिनु होला, ताकि यो भिडियो अन्य धेरै साथीहरूसम्म पुगोस्। सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, यो पनि म अनुरोध गर्न चाहन्छु। अब घटनालाई सुरुबाट हेरौँ। फेरि डिजे बजाएको न्युमा विवाद सुरु हुन्छ। विवाद सुरु भइसकिसकेपछि प्रशासनले बल प्रयोग गर्छ, जुन बल अत्याधिक प्रयोग गरेको कारणले गर्दाखेरि एउटा हिन्दू युवाको ज्यान जान्छ र त्यही युवाको ज्यान गएको विषयलाई लिएर चाहिँ अन्य जिल्लाहरूमा पनि धार्मिक रूपमा चाहिँ यो हिंसा फैलिन्छ, यो आन्दोलन फैलिन्छ, चर्किन्छ। अब मेरो प्रश्न चाहिँ त्यो प्रशासनले हानेको गोलीमाथि मेरो संशय छ। त्यो प्रशासनले गोली दङ्गा नियन्त्रणकै लागि हान्यो कि घटना घटाउनकै लागि हान्यो? प्रशासन कहीँ कतैबाट बिकेको त होइन? यो षड्यन्त्रको पहिलो जिम्मेवारी चाहिँ कतै प्रशासनले नै लिएको त होइन? बालेन सरकारलाई असफल बनाउनका लागि धार्मिक अस्त्र प्रहार गर्नका निम्ति चाहिँ प्रशासनलाई नै मुठीमा लिएर कसैले यो डिजाइन गरेको त होइन? अनि दोस्रो कुरा, दोस्रो प्रश्न चाहिँ त्यो युवाहरू जो राति डिजे बजाएर चाहिँ ठुलो स्वरमा, चर्को स्वरमा डिजे बजाएर विवाद गर्नका निम्ति गएका थिए, के उनीहरू परिचालित भिजिलान्ते त होइनन्? उनीहरूलाई कसैले खटाएको त होइन? अनि त्यो खटाएकाहरूलाई फेरि प्रशासन लगाएर चाहिँ गोली मार्फत चाहिँ ज्यान लिएर समाजमा जानी बुझी सोची सम्झी साजिस गरेर षड्यन्त्र गरेर चाहिँ यो धार्मिक युद्धको सुरुवात गरिएको त होइन? पछि हर्क साम्पाङको एउटा अडियो म्यासेज भनेर एउटा बाहिर आइराखेको थियो, त्यो चाहिँ त्यो दोस्रो पाटो हो, होइन? त्यो हर्क साम्पाङ नै यसको मुख्य डिजाइनर होइनन्, तर यो हिंसालाई भड्काउनका निम्ति चाहिँ हर्क साम्पाङले पनि राम्रो भूमिका खेलेको देखिन्छ। अब मेरो चाहिँ बुझाइ के हो भन्दाखेरि उथुल पुथुल ल्याउन बानी परेकाहरू यो देशमा सधैँभरि आन्दोलन, हत्या, हिंसा, बन्द, हडताल गर्न पल्केकाहरू, यिनीहरूले चाहिँ अरू सबै प्रयास गर्दाखेरि पनि बालेन सरकारलाई अपदस्थ गर्न नसकिसके पछाडि, जनताको जनमतलाई चाहिँ आफूप्रति प्रभावित गर्न नसकिसके पछाडि चाहिँ देशमा धार्मिक द्वन्द्व चर्काएर सरकारलाई असफल बनाउनका निम्ति यो सुरुदेखि नै डिजाइन गरिएको हो भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। तपाईँको बुझाइ के छ तल कमेन्टमा लेख्नुहोला। अनि यसमा पुराना भनिएका दलका नेताहरू, अब यहाँ कनेक्सनलाई हामी जोड्दै जानुपर्छ। प्रचण्डले केही दिन अगाडि बोल्नु भएको थियो, हामी 8-10 लाख मान्छे काठमाडौँमा अनि 1.5 लाख जति, 1.5-2 लाख मान्छे चाहिँ देशका प्रमुख सहरहरूमा चाहिँ उतारेर यो सरकार भोलिपल्टै ढालिदिन सक्दैनौ र भनेर दिएको अभिव्यक्तिको भोलिपल्ट यो घटनाहरू भइरहेका छन्। अनि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले चाहिँ प्रदेश सरकारहरूमा गठबन्धन गरेको भोलिपल्टबाट यो घटना सुरु भइराखेको छ। त्यस कारणले गर्दाखेरि पनि यो संशयपूर्ण घटना छ। सरकारले अनुसन्धान गर्दाखेरि यो एङ्गलबाट पनि अनुसन्धान गर्नुपर्छ। यो जुन डिजे बजाउनलाई त्यहाँ जम्मा भएका हिन्दू युवाहरू थिए, तिनीहरू स्वचालित रूपमा आफै स्वविवेक प्रयोग गरेर चाहिँ त्यहाँ उपस्थित भएका थिए कि उनीहरूलाई कसैले परिचालित गरेको थियो भन्ने कुरा चाहिँ सरकारले खोज्नुपर्छ एउटा। दोस्रो, प्रशासनले हानेको गोली, त्यो गोली कसैको आदेशमा हानेको थियो कि अथवा चाहिँ दङ्गालाई नियन्त्रणमा लिने मुख्य उद्देश्यले नै त्यो गोली हानिएको थियो भन्ने विषय पनि अनुसन्धान गरिनुपर्छ। र गोली कसको बन्दुकबाट निस्केको थियो त्यो पात्रलाई चाहिँ अरेस्टमा लिएर, हिरासतमा लिएर चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान थालिनुपर्छ। तत्कालीन प्रमुख जिल्ला अधिकारी त्यहाँका को थिए उनीमाथि अनुसन्धान गरिनुपर्छ। तत्कालीन सुरक्षा प्रमुख को थिए उनीमाथि अनुसन्धान गरिनुपर्छ। घटना कस्तो देखिन्छ भन्दाखेरि 14-15 जना चाहिँ भिजिलान्ते जस्ता युवाहरू, भिजिलान्ते भन्न लायक युवाहरू, त्यो कसैले चिनेको पनि छैन, कसैले जानेको पनि छैन, उनीहरू जाने समाजमा हिन्दूको नाउँमा गएर चाहिँ आतङ्क सिर्जना गर्ने, खुकुरी हतियार नचाउने, भाला नचाउने, अनि त्यस पछाडि मुस्लिमको भेषमा पनि त्यही खालका युवाहरू आउने, होइन, आतङ्क सिर्जना गर्ने, अनि त्यसपछि हराउने, अनि समाजमा चाहिँ धार्मिक रूपमा चाहिँ अन्य मानिसहरू चाहिँ जुदाउने जुन काम भएको छ यो अत्यन्तै षड्यन्त्रमूलक काम छ र योजनाबद्ध ढङ्गले भएको भनेर चाहिँ हामी बुझ्न सकिन्छ। अब हिजो केपी शर्मा ओलीको सरकार अपदस्थ हुँदै गर्दाखेरि, जेनजी आन्दोलनबाट अपदस्थ हुँदै गर्दाखेरि चाहिँ सरकारले लागेको गोली लागेर युवाहरूको ज्यान गइसकिसके पछाडि नै यसैलाई प्रमुख कारण बनाएर केपी शर्मा ओलीलाई सत्ताबाट निकालिएको थियो, सत्ताबाट फालिएको थियो। अब बालेनलाई पनि त्यही परिस्थितिको सिर्जना गरेर सत्ताबाट फाल्नुपर्छ भन्ने रणनीति हो यो भन्ने चाहिँ मलाई आफूलाई लाग्छ, मलाई लाग्छ। यो मेरो व्यक्तिगत बुझाइ हो र यो मेरो व्यक्तिगत तर्क हो। यसमा तपाईँ सहमत हुन पनि सक्नुहुन्छ, यसमा तपाईँ असहमत हुन पनि सक्नुहुन्छ। यो दुवै स्वतन्त्रता तपाईँलाई छ, तर मैले आफ्नो धारणा मात्रै यो भिडियो मार्फत तपाईँलाई बताइराखेको छु। केपी शर्मा ओलीकै चाहिँ सत्ता बहिर्गमनको जुन परिस्थिति थियो त्यस्तै परिस्थिति निर्माण गरेर चाहिँ अहिले बनेको नयाँ सरकारलाई पनि अपदस्थ गर्ने जुन षड्यन्त्र रचिएको थियो, यो षड्यन्त्रलाई सरकारले चिर्न सफल भएकोमा म खुसी छु यतिखेर। किन भन्नुहुन्छ भने यदि बालेन सरकार असफल भयो भने यो बालेन सरकार मात्रै असफल हुँदैन, यो देश असफल हुन्छ। प्रचण्डले यो संसदमा उभिएर, रोस्टममा उभिएर भनिसकेका विषय हो र यो विषय सत्य हो। उनले जानेर होस् नजानेर होस्, चाहेर होस् नचाहेर होस्, यो सत्य संसदबाट ओकलिसकेका छन्। त्यस कारणले गर्दाखेरि बालेन सरकार असफल हुनु हुँदैन। बालेन सरकार असफल हुनु भनेको यो देशबाट वैकल्पिक राजनीतिको चाहिँ अबको च्याप्टर नै क्लोज हुनु हो र आम युवाहरूले फेरि राजनीतिमा चाहिँ आफ्नो स्पेस खोज्ने जुन वातावरण आधार जुन छ त्यो आधार नै समाप्त हुनु हो। त्यस कारणले गर्दाखेरि पनि बालेन सरकार चाहिँ असफल हुनु हुँदैन, मेरो धारणा यो हो। अनि अब यसको चाहिँ कनेक्सनहरू मैले तपाईँलाई बताइसकेको छु। जुन युवाहरूले गएर डिजे बजाए उनीहरू परिचालित हुन् कि उनीहरू स्वचालित रूपमै त्यहाँ उपस्थित भएका थिए भन्ने कुराको सरकारले अनुसन्धान गर्नुपर्छ र प्रहरीले चलाएको गोली चाहिँ त्यो दङ्गा नियन्त्रण गर्ने उद्देश्यले नै चलाएको थियो, भिड नियन्त्रण गर्ने उद्देश्यले नै चलाएको थियो कि त्यो गोलीको उद्देश्य नै कसैको ज्यान लिने र धार्मिक हिंसा भड्काउने थियो, यो विषयमा पनि अनुसन्धान गरिनुपर्छ। र तपाईँको चाहिँ केपी शर्मा ओली र प्रचण्डले चाहिँ सत्ता गठबन्धन गरेको, प्रदेशमा सत्ता गठबन्धन गरेको भोलिपल्टैबाट यो चिज किन सुरु भयो, यतातिर पनि खोजिनुपर्छ। सँगसँगै प्रचण्डले चाहिँ 8-10 लाख मान्छे चाहिँ काठमाडौँमा अनि 2-4 लाख मान्छे चाहिँ जिल्ला देशका चाहिँ प्रमुख सहरहरूमा उतार्ने कुरा गरेको चाहिँ केही घन्टाभित्र चाहिँ यो खालको घटना हुन्छ भने यहाँ शङ्काको घेराभित्र प्रचण्डलाई पनि राखिनुपर्छ। मेरो चाहिँ बुझाइ यो हो, मेरो भनाइ चाहिँ यो हो। यो भिडियो मार्फत म तपाईँलाई साझा गर्न चाहन्छु। सँगसँगै अब गृह मन्त्रालयबाट गृहमन्त्री स्वयं पीडित परिवारको घर घरमा गएर चाहिँ वार्ता गरिसक्दाखेरि पनि विभिन्न सङ्घ सङ्गठनका नाउँमा जसरी हिंसालाई निरन्तरता दिने काम भएको छ, हैन, जसरी चाहिँ अशान्ति फैलाउने काम भएको छ, यसका मतियारहरू को को हुन् यिनीहरूलाई पनि छानबिनको दायरामा ल्याएर कारबाही गरिनुपर्छ। पहिलो कुरा त मृतकको परिवारले उचित क्षतिपूर्ति पाउनुपर्छ, हैन, जसको चाहिँ परिवारका सदस्य गुमेका छन् उनीहरूले क्षतिपूर्ति पाउनुपर्छ। त्यसमा सरकार संवेदनशील भएर गृहमन्त्री नै पुगेर सम्झौता गरिसकेको परिस्थितिमा यसमा मैले थप केही बोल्न चाहिनँ। दुवै पक्ष सहमत भइसकेको परिस्थितिमा, मृतकको परिवार नै सहमत भइसकेको, सरकारसँग चाहिँ सम्झौता गरिसकेको परिस्थितिमा पनि माहौल बिगार्न खोज्नेहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। अब गृह मन्त्रालयले गरेको सम्झौता मान्दिन भनेर स्ट्याटस लेख्ने त्यो नयाँ दलको होस्, पुरानो दलको होस्, त्यो हर्क साम्पाङ होस् अथवा चाहिँ हर्कराज साम्पाङ राई होस्, जोसुकै भए पनि उसलाई पनि यो धार्मिक दङ्गा भड्काएको विषयमा अनुसन्धानको दायरामा ल्याउनुपर्छ। रुबिना खातुनसँग जुन चाहिँ भोइस म्यासेजको जुन कुरा आएको थियो त्यसको सन्दर्भमा पनि हर्क साम्पाङमाथि छानबिन हुनुपर्छ। कसैलाई पनि यो देशमा धार्मिक रूपमा मान्छे जुदाउने अधिकार छैन, कसैलाई पनि धार्मिक रूपमा यो देशमा अशान्ति फैलाउने अधिकार छैन। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूमा सरकार संवेदनशील भएर धार्मिक द्वन्द्वको जरोलाई यसै पटक काट्नुपर्छ र फेरि यो देशमा चाहिँ धर्मको नाउँमा विवाद हुनु हुँदैन। हामी यति धेरै धार्मिक सहिष्णुता बोकेको राज्यमा बसोबास गर्ने नागरिक हौँ। हाम्रो देशमा आजसम्म धर्मको नाममा रगत बगेको छैन, तर यो रगत बगाउने कोसिस गरिँदैछ। यो कोसिसलाई सरकारले निस्तेज पार्नुपर्छ र आइन्दा यस्तो कोसिस गर्न खोज्नेहरूको आत्मा समेत डराउने गरी, तर्सिने गरी, थुरथुर हुने गरी चाहिँ कारबाहीको दायरामा दोषीहरूलाई पहिचान गरेर चाहिँ ल्याउनुपर्छ। मेरो चाहिँ भनाइ यो छ। तपाईँको भनाइ के छ? आफ्नो धारणा कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यही अनुरोध गर्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्कार।